जना युवाहरूलाई फ्री टिकटमा यो देशमा रोजगारी दिन विदेशका गल्ली गल्लीमा स्टिकर टाँस्नेछ।
विदेशमा एकदम म आफै गल्ली गल्लीमा जान्छु, पोस्टर टाँसेर त्यही पैसा दिनेलाई यहाँ ल्याएर काम लाउँछु। कतिवटा लाउनु भयो? दुई तिहाईको सरकार छ, के हेरेर बस्छ दुई तिहाई? नपाउनेले केरा पायो, बोक्रै यहाँ खायो। हाम्रो उखानै छ त। चित्त बुझ्छ, जय घन्टी भन्नुहोस्, चित्त बुझ्दैमा त्यो भोट हाल्ने हातलाई लोहराले किच्नुहोस्। भोट त नेपाली जनताले दिएको हो नि। सिंहदरबारको नाम नफेरेका कारणले ग्यास पाइएन, नाम फेरेपछि ग्यास पाइन्छ। देशका कागज कुनै पनि हामीसित छैन। अपराधलाई जुन देशमा योग्यता मानिन्छ, भ्रष्टाचारमा कसैलाई छानबिन हुँदैन। यी जम्मै यो देश सिद्ध्याउने खेताला हुन्। प्रजातन्त्र भनेको जनताको चाहिँ जवाबदेहिता हो। त्यस उप उठेका प्रश्नको जवाब चाहिन्छ। नबोलेर धर पाइँदैन। लुट कान्छा लुट अरू देशमा पाइँदैन, नेपालमै छ छुट। लाल सलाम जय घन्टी भनेपछि जति लुट्न पाउनुहुन्छ लुटे हुन्छ। आफू नाच्न नजान्ने अनि आँगन टेढो छ। उनीसित भारतको पासपोर्ट छ, जोसित भारतको पासपोर्ट छ गल्तीमा, त्यसले किन आयो त मान्छे? र मलाई थाहा छ उपेन्द्र यादव, त्यसपछि यो तपाईँको सीके राउत, भारतको राष्ट्रपति प्रणब मुखर्जी कहाँ गएर उपस्थित भएर, त्यो पनि मसित सूचना छ। जबसम्म तराईमा तिरङ्गा झन्डा फहराउँदैन त्यतिखेरसम्म हामी चैनसँग सुत्दैनौँ, यो काम हामी गर्छौँ भनेर प्रणब मुखर्जीसँग भनेको छ।
कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
यति बेला अब चर्चामा रहेको विषय भनेको चाहिँ अब यो सिंहदरबारको नाम फेर्ने विषयमा एकजना सांसदले अहिले राम्रै किसिमको चाहिँ बहस छेडेका छन्। सिंहदरबारको नाम फेरेर अनामनगर राखौँ, अब यो देशमा सिंह नै छैन, सिंह नै नभएको देशमा किन सिंहदरबार राख्नु पर्यो उनी भन्दैछन्। यसलाई कसरी लिनुहुन्छ यहाँले?
यो चाहिँ कस्तो हो भने अब यो उसको उद्देश्य के हो? यो सिंहदरबारको नाम नफेरेका कारणले ग्यास नपाइएको हो कि सिंहदरबारको नाम नफेरेका कारणले नेपालमा उद्योग कारखाना नखुलेको हो कि सिंहदरबारको नाम नफेरेका कारणले नेपालीले वैदेशिक रोजगारमा गएर नारकीय जीवन बिताउनु परेको हो? यो चाहिँ उनीहरूको उद्देश्य त यो देशै फेर्नुपर्छ भन्ने मान्छे हो। सिंहदरबार डढाउने मान्छे होइनन्। त्यो डढाउने मान्छेलाई मान्छेले फेर्नुपर्छ भन्नु त कुन ठुलो अपराध भयो र? हेर्नुहोस् है, जसले डढाइन त्यो
र विपक्षी सांसदले त्यही भन्दैछन् अहिले, तपाईँहरूले सिंहदरबार जलाउनु भयो, अब जलाएर पुगेर देशको यसको नामै फेर्नुपर्ने भयो सिंहदरबारको भन्दैछ
त्यो त हो सही हो। अब अहिले राष्ट्रिय सभाको अध्यक्ष छ के दाहाल अरे, नारायण प्रसाद दाहाल।
नारायण प्रसाद दाहाल।
72 सालको संविधान बनाउँदा नेपालको नामै फेर्नुपर्छ भन्थे। अब ती चाहिँ अहिले स्वतन्त्र पार्टीको हैसियतमा पुगेछन्। समस्या छ, समाधान गर्नुपर्छ। ग्यासको समस्या चाहिँ समाधान गर न, रोजगारीको समस्या समाधान गर न, त्यसतर्फ चाहिँ छैन ध्यान। सिंहदरबारको नाम लगेर अनामनगर दरबार ल बनाइदिउँ एकछिन। अनामनगर सिङ्गापुर जस्तो हुन्छ त, सबले रोजगार पाउँछन् त, नेपालीले ग्यास पाउँछन् त भात पकाउनलाई। यो विवादभन्दा बाहिरको कुरो र यिनीहरूको उद्देश्य चाहिँ यसले झल्काउँछ। किन झल्काउँछ भने यिनीहरू यो देश विखण्डन गर्न आएका हुन् है।
हो, परराष्ट्र मन्त्रीको अभिव्यक्ति पनि आयो नि पछिल्लो समयमा।
हो, अब परराष्ट्र मन्त्रीको अभिव्यक्ति चाहिँ त्यो पनि झन् खतरा छ। राज्यको प्रमुख कर्तव्य देशको सिमाना रक्षा गर्नु, नागरिकको रक्षा गर्नु, देशको सम्पत्ति धन सम्पत्ति रक्षा गर्नु। अब उहाँहरू देशको सिमानाको लागि र चाहिँ भएका चाहिँ सुगौली सन्धि र 1950को सन्धि नै छैन भनिदिनुहुन्छ। हेर्नुहोस् है, त्यसो भए यो राज्यमा बस्ने अधिकार कहाँ छ त? कहाँ छ त्यो त खोज्नु पो पऱ्यो त उहाँले। पुरातत्व विभाग उहाँ अन्तर्गतको होइन, त्यो कागज ल्याउनु परेन, पुरातत्व विभागबाट झिकाउनु परेन, माइक्रो फिल्म गरेर राखेको होला नि। त्यहाँ छैन भने बेलायतबाट मगाउनु पऱ्यो नि। जहाँ छ त्यो कागजको त विभिन्न चाहिँ तपाईँको पुस्तक किताबमा प्रकाशन छ। सकलप्रति उहाँहरूको जस्तो 28 सालमा यो देशको राष्ट्रियता समाप्त गर्ने योजना अन्तर्गत सिंहदरबार लडो, देशको इतिहास मेट्नका लागि त्यसका ऐतिहासिक दस्तावेज डढाइदिनुपर्छ
ए 28 सालमै यो काम भएको थियो, सिंहदरबारलाई जलाउने काम।
भएको थियो। अब जलाउने काम भएको थियो, केही बाँचेको थियो सिंहदरबार, बचेको थियो, सायद त्यति बचे होलान्। अहिले जेनजी आन्दोलनका नाममा सिंहदरबार डढायौँ हामीहरूले। सिंहदरबार डढाएपछि आएको सरकारले सुगौली सन्धि पनि छैन, 1950को सन्धि पनि छैन। सुगौली सन्धि हो नेपालको सिमाना तय गर्ने, कालापानी र लिपुलेख पनि त्यही सुगौली सन्धिबाट आउँछ। भनेपछि राज्य के गरेर बस्छन् यिनीहरू? पुरातत्व विभागमा होला के बापत तलपत्ता गएका त तिमीले? संसदमा प्रश्न उठेपछि फलानु ठाउँमा छ, यहाँ धेरै अगाडिका कागज भेटिन्छन्, माइक्रो फिल्म गरेर राखेको होला, भेटिएन होला, नेपालमा डढाइसकेछ भाइ, जेनजीले डढाए भने बेलायतको लाइब्रेरीबाट पनि झेकाउन सकिन्छ नि त। हामीसित कानुनी व्यवस्था त छ। यसको अर्थ के हो भने यो देश समाप्त पार्ने काममा चाहिँ यो सरकारै लागेको छ। यस्तो परराष्ट्र मन्त्री जसको कुर्सीमा बस्ने बित्तिकै नेपालका ऐतिहासिक दस्तावेज कहाँ छन्, त्यो दस्तावेज नहराउने गरी राखौँ, त्यसको आधिकारिकता प्रमाणित गरौँ भनेर पहिलो कर्तव्य उहाँको त्यो खोज्नुपर्छ। 1950को जुन सन्धिले नेपाललाई भारत र नेपाल बराबरको हैसियत दियो, सार्वभौम मुलुकको रूपमा राखो, त्यो सन्धि पनि छैन, सुगौली सन्धि पनि छैन, त्यसो भए नयाँ मुलुक प्राप्त गर्ने सन्धि पनि छैन होला। कसले खोज्दिने त? आम नागरिकले खोज्ने कि पत्रकारले खोज्ने कि बुद्धिजीवीले? कसको हो त यो ड्युटी? परराष्ट्र मन्त्रीको होइन। परराष्ट्र मन्त्रीको त्यो कर्तव्य जब खोइ थाहा छैन मलाई भन्ने भने त राजीनामा दिएर हिँड्नुपर्छ। कुर्सी चाहिँ बबमा बस्ने, अनि त्यो कुर्सीले गर्ने काम चाहिँ नगर्ने
हो, परराष्ट्र मन्त्रालय नै चाहिने फेरि।
चाहिने भनेपछि यसको उद्देश्य के हो? अब फेरि यो प्रश्न खोजेका त्यहाँ को संसद हुन्थे? एकजना कुनै संसद छन्, तिनले योजनाबद्ध ढङ्गबाट यो प्रश्न गरेका छन् अनि योजनाबद्ध ढङ्गबाट जवाब दिएको छ। अब सँगसँगै गएर प्रधानमन्त्रीको भारतको भूमि हामीहरूले मिचेका छौँ, तपाईँसित सुगौली सन्धि नै छैन, 1950को सन्धि नै छैन भनेपछि राज्य किन बस्नुहुन्छ त तपाईँहरू? कसले हरायो त? त्यो हराउने मान्छे को भन्नु पर्यो। पुरातत्व विभाग त डढ्या छैन नि, केसर पुस्तकालय त डढ्या छैन नि, बेलायतको लाइब्रेरीमा होला, खोज्नु पर्यो नि, उहाँको कर्तव्य हो। सार्वजनिक रूपमा विभिन्न पुस्तक पत्रिकामा पुस्तकमा प्रकाशन छ, छैन लु भन्यो भने त्यसलाई अधिकारी मान्नु।
किन पन्छिने काम गर्दैछन् परराष्ट्र मन्त्री?
अब यो देश समाप्त पार्ने खेल हो। हेर्नुहोस्, यो योजनाबद्ध ढङ्गबाट यो प्रश्न गरियो जस्तो भन्नु न, बालेनले त्यो भारतको सिमाना हामीहरूले मिचेका छौँ भन्न योजनाबद्ध ढङ्गले प्रधानमन्त्रीले यो कुरो बोलेका छन्।
हो।
अचानक संसदमा गए, विद्यार्थीको जस्तो हात उठाए, अनि एउटाले प्रश्न गरौँ, अनि ठ्याक्क ल हामीहरूले भारतको जमिन मिचेका छौँ।
हो।
अब प्रधानमन्त्रीले उसले राजदूतले भन्नु होला नि त हाम्रो मिचिया क्षेत्र चाहिँ छोडिदेऊ भनेर। त्यसैले यो देशका लागि खतराको घन्टी हो यो। यो विषयमा सेनाले पनि चासो राख्नुपर्छ। अब हेर्नुहोस् है, देशको रक्षा गर्ने सेनासँग पनि होला, परराष्ट्र मन्त्रालयसँग छ, पुरातत्व विभागसँग छ, त्यो कागज त विभिन्न ठाउँमा हुन्छ, एक ठाउँ मात्रै होइन। यस्तो गैर जिम्मेवारी कुरा बोल्ने नेपालको प्रमुख डकुमेन्ट है यो। के भन्नु पऱ्यो? हामी मान्दैनौँ सुगौली सन्धि। हाम्रो प्रधानमन्त्रीले नगरपालिकाको मेयर हुँदा कुर्सीको पछाडि ग्रेटर नेपालको नक्सा राख्नुभयो, हामी त्यही नक्सा छौँ भन्नु पऱ्यो। त्यो भन्न पनि नसक्ने कसको हो त कर्तव्य? कसले खोजिदिनु पर्ने? परराष्ट्र मन्त्री मलाई थाहा छैन, कसलाई थाहा हुनुपर्ने त? त्यो पदसँग सम्बन्धित त्यो सन्धि सम्झौताको थाहा हुनुपर्ने मान्छे को हो? त्यो मन्त्रालयको पिउन हो कि को हो त? यसको जिम्मेवार मान्छे त कोही होला नि। कानुन मन्त्रालय पनि डढ्या छैन होला। त्यसैले यो गैर जिम्मेवारी अभिव्यक्ति हो। यस्तो अभिव्यक्तिले देशको राष्ट्रियता कमजोर हुन्छ। हाम्रो आफ्नै कागज छैन, हेर्नुहोस् त कस्तो दुर्भाग्य। पहिले अहिलेका प्रधानमन्त्रीजी मेयर हुँदा काठमाडौँको एउटा मान्छे घर भत्काउन गए, अनि तपाईँ नक्सा मेरो तपाईँको घरको नक्सा मसित हुन्छ भनेर चर्काचर्की भएको थियो, ए अनामनगरतिर होला।
हो। हो।
अब भोलि देशको सुगौली सन्धि र 1950 सन्धि कोसित हुने त? त्यो कागज त परराष्ट्र मन्त्रीसँग हुनुपर्छ, प्रधानमन्त्रीसँग हुनुपर्छ, सरकारी अड्डाखानामा छ। यस्तो गैर जिम्मेवारी अभिव्यक्तिले नेपालीका मनमा अरू चिसो बस्छ। यो चिसो बस्ने अभिव्यक्ति हो। यस्तो अभिव्यक्ति कृपया आइन्दा नगर्नुहोस्। अब बरु भन्नुहोस्, संसदमा लगेर दर्ता गराउनुहोस्।
कहाँ छ खोज्न सकिन्छ? पुरातत्व विभाग तपाईँ मातहतको मान्छे होइन, खोइ त्यता होला कि के होला कि के कुरो थाहा छैन मलाई त, कसले थाहा पाउने त?
यस्तो यस्तो गैर जिम्मेवार जवाफ दिन मिल्छ र परराष्ट्र मन्त्रीले?
यो त गैर जिम्मेवार जवाब हो। त्यो प्रश्न आउनुभन्दा अगाडि नै उहाँले यो जम्मै खोजेर जानुपर्छ। फलानाका जिम्मामा थियो, 28 सालमा सिंहदरबार डढ्दा डढो अथवा जेनजी आन्दोलनले डढायो, फलानु प्रधानमन्त्रीसम्म चाहिँ यो कागज छ, त्यसपछि छैन भन्नु पऱ्यो नि त। केही त थाहा छैन मलाई, के हो छ कि छैन त्यो पनि थाहा छैन। अनि तलब भत्ता चाहिँ खाने, अनि सरकारको गाडी चाहिँ चढ्ने, त्यसको जिम्मेवारी चाहिँ पुरा नगर्ने, यो गैर जिम्मेवारी कुरो हो। यसले नेपाली जनता चनाको हुनुपर्छ है। यो कुनै पनि देश यो दिन यो देश रहँदैन, घोषणा गरिदिन्छन्। अब त्यसै नामै फेरिदिउँ, सुगौली सन्धि पनि रहन्छ, 1950 को सन्धि पनि रहन्छ, यो त त्यसै होइन रहेछ भनिदिए सिद्धियो। भारतको भूमि नेपालले मिचे, त्यत्रो संसदमा प्रश्न उठिरहेछ, कहिल्यै जवाब दिँदैन प्रधानमन्त्रीले। भनेपछि यसले जुन सिलसिलेवार रूपमा आइराखेको छ नि यो कुरा, अचानक जेनजी आन्दोलन भयो, अचानक यिनीहरूसित कुरो मिलेपछि चुनावमा भारतले गाडी दियो,
हो।
त्यो गाडी दिएपछि भएको चुनावमा यिनीहरू दुई तिहाई आए, दुई तिहाईबाट आएको सरकारको हालत यस्तो छ, परराष्ट्र मन्त्रीको हालत केटाकेटी खेल जस्तो छ। परराष्ट्र मन्त्री त सोध्नु पऱ्यो पहिलेका परराष्ट्र मन्त्रीलाई कहाँ छ यो कागज। यसरी राज्य चल्दैन,
अब कोही सिंहदरबारको नामै फेरौँ भन्छन् फेरि।
गजब छ। किन भोट दिएपछि धतुरो रोपेपछि गुलाब फुल्छ? धतुरो फुल हो, के गर्नुहुन्छ? चित्त बुझ्छ, जय घन्टी भन्नुहोस्, चित्त बुझ्दैमा त्यो भोट हाल्ने हातलाई लोहराले किच्नुहोस्। भोट त नेपाली जनताले दिएको हो नि, किन दिए त? नेपाली जनता अपराध नगर्नेलाई भोटै हाल्दैन। कि हाइजाकर चाहिन्छ, कि टाउको कटुवा चाहिन्छ, कि 17,000का हत्यारा चाहिन्छ। सिंहदरबार र सर्वोच्च डढाउने र सहकारी ठगलाई हामीले जनताले पत्याएका छौँ। अनि कोदो रोपेर धान फल्छ त? कोदो रोप्ने अनि धान फलेको अहिले कोदो फलो, अब के गर्नु पर्यो? कोदो फलेपछि बासमती धान फल्या भए चाहिँ भात खाए हुन्थ्यो, कोदो भएपछि छ्याङ बनाउने, छ्याङ खाने। अब नेपाली जनताले रोपेको यही हो नि त, सब विकास गरिदिने, एकदम सिङ्गापुर बनाइदिने। त्यसैले यो जे रोपो त्यही फलो।
अब यो सिंहदरबारमा चाहिँ पहिला श्रमिकको पनि धेरै शोषण भएको थियो, के के भयो त्यहाँ सेना पनि प्रयोग गरियो, के के भन्दैछन् नि ती हरि ढकाल भन्ने सांसद, राजसभाका सांसद।
के गर्नु त? अब त्यही हो अहिले ठुलो समस्या। सेना प्रयोग न के गर्ने त? स्वतन्त्र पार्टीका मान्छेले ल्याएर सिंहदरबार बनाइने, त्यतिखेर चन्द्र शमशेरलाई कमसेकम बनाइदिएर राखेर अहिले सिंहदरबार डढाउन त पायो नि, र घन्टी पार्टीले बनाइदियोस् न त, एउटा स्वतन्त्र पार्टीले सिंहदरबार जस्तै एउटा बनाइदेऊ त। मेलम्ची आयोजना 46 सालदेखि बनाएको, अहिले पानी खान पाइँदैन। 10 वर्ष हो फास्ट्याग खुलेको 72 किलोमिटर, कहिले बन्ने ठेगान छैन। राजा महेन्द्रले त 21 सालमा 1000 किलोमिटरको महेन्द्र राजमार्ग बनाए त, कसैको सहयोग थियो थिएन नि। यसपछि भयो के त? राणाजीहरूले त कमसेकम दरबार बनाइदिएर यहाँ डढाउन पाइयो, मन्त्रालय राखेको छ भने त्यो सेनाले कसले गर्ने त यो काम?
हो।
त्यतिखेरको व्यवस्था त्यही थियो, त्यही भयो। संसारमा थियो अमेरिकामा कालेलाई लगेर पशु जस्तो चाहिँ व्यवहार गर्थे, हप्सीहरूलाई खरिद बिक्री हुन्थ्यो। तिनीहरूले नै चाहिँ अमेरिका धेरै पुल र विकासका संरचना बनाएका छन्। त्यो इतिहासको कुरो भइसक्यो। अहिलेको नै समस्या समाधान गर न, अर्कालाई दोष दिएर उम्किने, आफू नाच्न नजान्ने अनि आँगन टेढो छ, बेकार कुरा हो नि।
अब सीके राउतको कुरा गरौँ। सीके राउतले सेना खारेज गर्नुपर्छ त भनेका थिए, अहिले आएर के भन्न थाल्यो भने मधेस कब्जा गर्छौँ, देशै कब्जा गर्छौँ भन्ने खालको अभिव्यक्ति दिँदैछन् सीके राउत।
अब अहिले फेसबुकमा आएको छ, उनीसित भारतको चाहिँ तपाईँको पासपोर्ट छ, जससित भारतको पासपोर्ट छ गल्तीमा, त्यसले किन आयो त त्यो मान्छे? र मलाई थाहा छ उपेन्द्र यादव, त्यसपछि यो तपाईँको सीके राउत भारतको राष्ट्रपति प्रणब मुखर्जी कहाँ गएर उपस्थित भएर, त्यो पनि मसित सूचना छ। के भनेका छन् भने जबसम्म तराईमा तिरङ्गा झन्डा फहराउँदैन त्यतिखेरसम्म हामी चैनसँग सुत्नु न, यो काम हामी गर्छौँ भनेर प्रणब मुखर्जीसँग भनेको छ। भारतीय पासपोर्ट बोकेर हिँड्ने मान्छेले नेपालको पनि पासपोर्ट छ, नेपालको संसद भएको छ, नेपालको पार्टीको नेता छ, सामाजिक सञ्जालमा भारतीय पासपोर्ट आएको छ, खण्डन छैन। अहिले त फेरि सामाजिक सञ्जाल फेसबुक भने त राजपत्र बराबर भएको छ।
हो।
प्रधानमन्त्रीका हरेक सन्देश हामी फेसबुकबाट हेर्नुपर्छ, राज्यका हरेक कुरा अब त राजपत्र भइसक्यो फेसबुक त, बढेको जम्मै कुरो फेसबुक।
हो, कर घटेको बढेको पनि त्यहीँ।
अनि त्यो फेसबुकमा लेखेको कुरो त हामी मान्नु पऱ्यो नि त, पासपोर्टै छापिएको छ। अनि भारतको पासपोर्ट लाउने मान्छेले यो देश विघटन गर्छन् भन्नु कुन ठुलो कुरो हो त? जे कामका लागि आएका थिए त्यही काम गर्दैछन् नेपाली जनताले। अहिले चाहिँ चुनावमा हराइदिए, तर त्योभन्दा खराबलाई ल्याएर चुनाव जिताए। नेपाली जनताको निर्णय, अहिलेसम्मको निर्णय हेर्नुहोस् है, कुनै निर्णय ठिक छ त? हामी लोकतन्त्रका नाममा, प्रजातन्त्रका नाममा भोटबाट आउने जनप्रतिनिधि कुनै राम्रो छान्यौँ हामीहरूले? कुनै न कुनै रूपमा अपराधदेखि लिएर सामेल नभएको मान्छे हामीहरूका हातै जाँदैन छाप लाउन। कसको दोष त? हामी नेपाली जनताको दोष हो नि त।
अपराधी मात्रै खोज्ने।
अपराधी मात्रै खोज्ने, निरपराध मान्छे त नेतै होइन। हेर्नुहोस् त, काङ्ग्रेसदेखि एमालेदेखि माओवादीदेखि लिएर स्वतन्त्र पार्टीसम्म प्रश्न छ, सिंहदरबार डढाइदेऊ, डढाइदिन्छु, आगो लगाइदिन्छु भन्ने मान्छेलाई सिंहदरबार डढाएपछि भोट हाल्छ।
अब नियुक्तिमा पनि जसले सिंहदरबार जलाउँछु, यो सिंहदरबार जलाइदिए भन्नेकै छोरी चाहिँ प्राज्ञ नियुक्ति भएको भन्ने कुरा आइरहेको छ।
त्यसै हो, त्यही बापत दिएको त पुरस्कार, पुरस्कार दिनु परेन प्राज्ञ। अब कस्ता के का प्राज्ञ हुन्, कति किताब लेखेका छन्, कति कविता लेखेका छन्, कति नाटक गरेका छन्।
अमन प्रताप अधिकारीको छोरी अच्युता अधिकारीलाई अब नियुक्ति गरियो।
हो, उही सिंहदरबार डढाउने योजना नै त्यही हो, देश सिद्ध्याउने हो त।
तेरो देश जलाइदिए भनेका थिए उनले जेनजी आन्दोलनमा।
अब जलाइदे, अब त जलायो भयो नि त सिंहदरबार सिद्ध्याइदियो। परराष्ट्र मन्त्रीले देश जलाएको होइन र? देशका कागज कुनै पनि हामीसित छैन, सकियो। तपाईँसित जग्गा धनी पूर्जा छैन, अब तपाईँ जग्गा दाबी गर्न पाउनुभयो? पाउनु भएन। त्यसैले बहुत खतराको कुरो आयो। सचेत हुनुहोस् है नेपाली जनता, बजो त सचेत हुनुहोस् नेपाली जनता।
खतराको घन्टी बजिसक्यो।
तर नेपाली जनताको यो जुन मतदानबाट आउने जनप्रतिनिधि छान्ने निर्णय ठिक ठाउँमा अहिलेसम्म छैन। अपराधलाई जुन देशमा योग्यता मानिन्छ, अपराध योग्यता भएको देशमा के हुन्छ? अपराधी आउँछन्, विवादै छैन त। सिंहदरबार डढाइदिए भन्ने आउँछन्, डढाउने आउँछन्, सर्वोच्च डढाउने आउँछन्, 17,000 मार्ने आउँछन्, हाइज्याक गरेर पैसा खाने आउँछन्, देश हाइज्याक हुन्छ। पर्सि शेरबहादुर आउँदा ओहो दीपावली हुन्छ। अब यहाँ हेर्नु भव्य, त्यत्रो पैसा घर डढाउँदाखेरि देखाएको छ डलरका खात कि खात।
ओ भव्य स्वागत, बाजा गाजा फुलमाला।
अब फेरि त्यही शेरबहादुरका पछाडि जान्छन्, के गर्नुहुन्छ त? औषधि केही छ? नेपाली जनतालाई त्यो एयरपोर्टमा यस्ता अपराधीलाई यहाँ ल्यान्ड गरेर नदेऊ। पहिले रेड कर्नर भनेको अहिले खोइ त पक्रिनु परेन, तर पक्रिँदैन, कुरो मिलिसकेको छ, कसैलाई पनि पक्रिँदैन।
पक्रदैन शेरबहादुरलाई।
अब सिद्धियो, भ्रष्टाचारमा कसैलाई छानबिन हुँदैन। यी जम्मै यो देश सिद्ध्याउने खेताला हुन्, पचाए सिद्धियो।
ए जसले माल पचाए पचाए अब।
जेलमा भ्रष्टाचार मुद्दा लागेर जेल बसेर छुट्ने मान्छेलाई माला लाएर जुलो लाएर नेपाली जनताले निकाल्छ जेलबाट। देखादेखि जम्मै देखाएको छ नि, घर पनि डराउँछ, स्वागत गर्न पनि जान्छ।
हो
पर्सि एयरपोर्टमा भव्य स्वागत हुन्छ, घन्टी घन्टी पार्टीका मान्छे पनि जान्छन्, किनभने उनीहरूको कुरो मिलिसक्यो, मालिक त एउटै हो, खालि मालिकको काम नगरिदिया बापत नसिहत मात्रै दिएको, एसपिपी सम्झौता पास नगरेको दोष हो।
बाजा गाजा सहित फुलमाला सहित हो।
अब उसले शेरबहादुरले भन्छ अब म पास गरिदिन्छु। कुन दिन एसपिपी सम्झौता पास?
ए मालिकले कामदार फेरेको मात्रै हो अहिले।
कामदार फेरेका मात्रै हुन्, ठेकदार फेरेको नसिहत दियो,
ए शेरबहादुर प्रचण्ड ओली ठेकदारबाट नभएर
नभएर अर्को ठेकेदार आइपुग्यो।
बालेन सुदन रवि ठेकदार ल्याएको हो त।
यी ठेकेदार ल्यायो, काम त एउटै हो जम्मैको भयो त। के 5 महिना भइसक्यो नि त,
ग्यासको हाहाकार भइराखेको छ।
पैसा क्या आएको त ग्यास? पहिले पहिले एमाले र काङ्ग्रेसका मान्छे सिमेन्ट चाहिँ तपाईँको चाहिँ उ गरेर त्यहाँ चाहिँ सिमेन्ट बेच्थे कालोबजारी गरेर। अब अहिले यिनै पार्टीका मान्छेले ग्यास बेचेर हिँडेका छन्, जनतालाई ग्यास छैन। दुई तिहाईको सरकार छ, के हेरेर बस्छ दुई तिहाई? सिंहदरबारको नाम नफेरेर ग्यास नआएको हो, किन ग्यास नआएको? छ त भारतबाट आइरहेको छ, कोही त के हो त? जान्नेलाई छान्ने, सब डिजिटल लाइन बस्नु नपर्ने,
घर घरमा राजधानी नागरिकताको कुरा थियो।
सब आयो। भयो त केही भयो? देख्नुभयो केही छ? हुने बिरुवाका त चिल्लापात हुन्छ नि त। विदेशमा एकदम ल म आफै गल्ली गल्लीमा जान्छु, पोस्टर टाँसेर त्यही पैसा दिनेलाई यहाँ ल्याएर काम लाउँछु। कतिवटा लाउनु भयो? कतिवटा आयो विदेशबाट नेपाली? यहाँ दैनिक कतिजना विदेशमा गएका छन्? के गर्नुहुन्छ त? हामी नक्कलीलाई नक्कली सामान किनेपछि फाट्छ, अब गर्नुहुन्छ के? बिग्रो। खोज्नु परेन, जनता सचेत हुनु परेन। के भनेर भोट हाल्नुभएको थियो? कोही छ? छैन। हाहाकार भरमा भोट हालेको छ, सब अपराधी भोट छानेको छ, छाप लगाएको छ। गलत बिउ रोपेपछि गलत बिरुवा फल्छ, फल फल्छ। धतुरो रोपेर त गुलाब फुल्दैन नि। फुल्ने बेला रोप्ने बेला धतुरो रोप्ने, अनि गुलाब फुलेन भन्न पाइयो? फुलो, अब धतुरो फुलिरहेको छ। ल छ्याप छ्याप दिन्छ सिंहदरबारभरि धतुरो। बन्नु त सिंहदरबार बनाउन सुरु गर्नुभयो तपाईँले, संसद भवन बनाउन सुरु गर्नुभयो, सर्वोच्च अदालत बनाउन सुरु गर्नुभयो। किन डराएको त? किन 24 गतेको छानबिन हुँदैन? 24 गते डराउने मान्छेलाई पक्राया किन छोड्या? डराउनु पाइन्छ प्रजातन्त्रका नाममा सरकारी सम्पत्ति? प्रजातन्त्रका नाममा र तपाईँको साम्यवादका नाममा प्रचण्डले 17,000 मारेको होइन, साम्यवाद आयो। प्रजातन्त्रका नाममा काङ्ग्रेसले हाइज्याक र त्यत्रा मान्छे मारे होइन, आयो प्रजातन्त्र। यो जनता बेकुफ बनाउने खेल हो। जनता पनि हामी बेकुफ हुन तयार छौँ। सब चटके आउँछन्, चटक गर्छन्, सिद्ध्याउँछन्, जान्छन्।
जे केटाकेटी आए गुलेली खेलाए मटकिरहेको सत्यनाश
मटेरा नाश, मटेराको मात्रै नाश भए त देशैको नाश हुन सक्छ। परराष्ट्र प्रधानमन्त्रीले भारतीय दूतावास र चाइनिज दूतावास, आज त अमेरिकन पनि के भने त उनले सार्वजनिक गर्नु पऱ्यो नि जनताले।
हो।
के भने त? चासो के? दलाई लामाको कुरो के? यहाँबाट चाहिँ तपाईँको चाहिँ दलाई लामाको फेरि तिब्बतको घटना घट्ने कि नघट्ने, यहाँबाट दिने कि नदिने बोल्नु परेन।
अनि राजदूतसँग त भेट्नुभयो त हिजो प्रधानमन्त्रीजीले, नवीन श्रीवास्तवसँग भेट्नुभयो, चीनका राजदूतसँग भेट्नुभयो।
के भन्नुभयो त? राजदूतले के भन्यो, सरकारले प्रधानमन्त्रीले के भन्नु, भेट्नुभयो होला, तर जनतालाई थाहा पाउनु पऱ्यो नि हामीले। भारतीय राजदूतले के चासो राख्नुभयो, सरकारले के जवाब दियो? उहाँको निजी घरको कुरो भने हामीलाई सरोकार छैन। सरकारी घरमा सरकारी तलब भत्ता खाएर सरकारी कामका लागि भनेपछि भारतीय राजदूतले यो यो चासो राख्नुभयो, मैले यो यो जवाब दिएँ। चाइनिजले यो यो चासो राख्नुभयो, मैले यो यो जवाब दिएँ। हाम्रा अडान यो। अमेरिकाले यो यो कुरो भन्नुभयो, मैले यो कुरो भने। हामी फेरि तिब्बतको गतिविधि नेपालबाट हुन दिँदैनौँ भने के हो त? प्रधानमन्त्री भने कि भेट्नुभयो, आउनुभयो, जानुभयो, सिद्धियो। के हो त कुरो?
कर्मकाण्ड मात्रै पुरा भयो त।
यो कर्मकाण्डी के भन्ने के त? के हो त? चाइनिजले के भन्यो, भारतीयले के भन्यो, अमेरिकन राजदूतले के भन्यो?
खालि हाम्रो सम्बन्ध प्रगाढ सुदृढ बनाउने विषयमा छलफल भयो भन्ने कुरा आइरहेको छ।
ए प्रगाढ त त्यो प्रगाढ त त्यो परम्परागत भाषा हो त्यो। के हो फेरि तिब्बत किन प्रधान सरकारले भन्नु परेन? दलाई लामाको जन्मदिवस किन मनाउन्थ्यो?
सम्मेलनको कुरा किन आयो?
कहाँ आयो त? अनि गृहमन्त्री हुनुपर्छ भन्छ, प्रधानमन्त्री हुनु हुँदैन भन्छ, के नाटक गरे? गृहमन्त्री टिओबीको हो कि होइन? अनि गृहमन्त्रीको त्यो छानबिन आयोगको प्रतिवेदन खोइ?
यो ट्रायल गरिएको हो यो सबै।
सब ट्रायल गरेको। अब सार्वजनिक रूपमा आज टेलिभिजनमा हो एकजना विज्ञले भनेका छन्, नेपालको सेना सुरक्षा निकायसँग जति तपाईँको चाहिँ सब चाहिँ हतियार र शक्ति छ त्योभन्दा बढी गुम्बामा हतियार छन्। के हो त भन्नु परेन सरकारले?
रक्षा मन्त्रीले भन्नु परेन, नेपाली सेनाले भन्नु परेन, हामी सक्षम हुन्छौँ है देश रक्षा गर्न। यदि त्यो हो गुम्बामा त्यस्ता हतियार छन् भने के हुन्छ त भोलि? सार्वजनिक रूपमा आयो यो टेलिभिजन, दुर्गा प्रसाईले पनि भने, अरू बुद्धिजीवीले पनि भने, म चाहिँ म भन्न सक्दिनँ, त्यसको विज्ञ म होइन, तर त्यो प्रश्न उठेपछि जवाफ दिनु पर्यो।
दुर्गा प्रसाईले भनिराखेका छन् खुलेआम।
प्रजातन्त्र भनेको जनताको चाहिँ जवाफदेहिता हो। देश उप उठेका प्रश्नको जवाफ चाहिन्छ, नबोलेर धर पाइँदैन। जवाफ त आएन।
त्यो त मधेस कब्जा गर्छौँ, देशै कब्जा गर्छौँ, पहिला एक सिट मात्रै जिताएर दियो बालेका थियौँ, अब हामी मसाल बन्नेछौँ, 2-3 भन्दा भारी जनमत ल्याउनेछौँ भन्ने सीके राउतलाई सरकारले केही गर्दैन, पक्राउ अनुसन्धान किन गर्दैन?
गर्दा उनीहरू एउटैका हुन्, एउटै उद्देश्यका हुन्, एउटै उद्देश्यका हुन्, एउटै उद्देश्यका मान्छे हुन्। तुरन्त कारवाही गर्नु पर्ने, देश टुक्र्याउँछु भन्नेलाई खोइ त किन गर्दैन?
त्यही त कारवाही गर्नुपर्ने हो नि त सरकारले त।
राज्यको सीमामा देश टुक्र्याउँछु भन्ने मान्छेलाई किन कारवाही हुँदैन? संसदमा प्रतिनिधित्व छैन, तर सर्वदलीय मिटिङमा आउँछन् तिनीहरू, त्यो दुईजना मान्छे सिकेर राउत आउँछ।
हो।
त्यसैले यो बाँकी कुरो जनताले सोच्ने, जनताले जोगाए देश जोगिन्छ, जनताले नजोगाए देश जोगिँदैन। अब देश जोगाउन जनता लाग्नु पर्यो। यो देश नजोगिने बाटातिर जाँदैछ। यी सिलसिलेबार अभिव्यक्ति छन् नि। सिंहदरबार डढ्नु भने देश डढाउनु हो, सर्वोच्च डढाउनु भनेको देश र जनताका कागजपत्र डढाउनु हो।
हो।
लाखौँ मान्छेको प्रमाण नष्ट भयो।
अहिले आएर सिंहदरबारको नाम फेर्नु पर्यो भनिराखेका छन्, भोलि देशकै नाम फेर्नु पर्यो।
नाम फेर्नु पर्यो र नाम फेर फेरि भयो भनिदिन्छ नि यिनीहरू त, कोही गैर जिम्मेवार मान्छे हुन्। के बिगारेको छ त्यो सिंहदरबारले? डढाएको सिंहदरबार। त्यही हो अहिले ग्यास नपाएको कारण, त्यही हो अघि मैले भने नि, सिंहदरबारको नाम नफेरेका कारणले ग्यास पाइएन, नाम फेरेपछि ग्यास पाइन्छ। उद्योग कल कारखाना सब खुल्छन्, विदेशमा जानु पर्दैन, फेरिदिउँ नाम। यी गैर जिम्मेवार मान्छे हो। त्यही कारण हो सिंहदरबार डढाउने जनजी आन्दोलनमा।
अब काङ्ग्रेसको विषयमा कुरा गरौँ न। काङ्ग्रेसमा अहिले गगन थापालाई देउवा पक्षका नेताहरूले भित्तामा पुर्याइराखेका छन्। एउटा बाख्राको खोर पनि सम्हाल्न नसक्नेले काङ्ग्रेस सम्हाल्छ भनेर सोच्नु नै हाम्रो चाहिँ त्यो नाजायज कुरा भयो। गगन थापालाई हामीले अन्तर्घात गरेकै हो, जे सक्छौ गर भनेर मोहन बस्नेत लगायत देउवा समूहका नेताहरूले भन्दैछन्। गगन थापा उता म तर्साएर तर्सिन्न, फकाएर फकिन्न भन्दैछन्। यो काङ्ग्रेसको घर झगडा के हो?
अब त्यो स्वाभाविक, यो काङ्ग्रेसको यी स्वाभाविक देश लुट्ने घर झगडा हो। एसपीपी सम्झौता शेरबहादुरले पास नगरेको मार हो यो जम्मै खेल।
ए एसपीपी शेरबहादुर देउवाले पास नगर्दा भएको घर झगडा।
पास नगरे 76 साल असौज 10 कि 11 गतेको मन्त्री परिषदको निर्णय छ, निर्णय नम्बर 11 मा छ। त्यसको 2 दिनपछि स्वतन्त्र पार्टी खुलो। स्याल कराएको र बाख्रो हराएको त मिलो, हेर्नुहोस् है। र यो देशको जो जो यो देश राख्नुपर्छ भन्ने ती मान्छेको 24 गतेलाई कुनै न कुनै रूपमा आक्रमण भएको छ भनेपछि के हो त यो? यसको उद्देश्य के हो? र काङ्ग्रेसको कुरै छोडिदिनुहोस्, यी काङ्ग्रेसको पनि कुरो गरेर समय बर्बाद गर्नु बेकारी।
होइन, देउवालाई चाहिँ बचाउनको लागि गणेशमान पुत्र, बीपी पुत्रहरू नै आज हामी हाम्रो बाउ भन्छन् नि त।
गजब छ भा, उसैको आधारबाट लुटेर खान पाएको छ। सम्झौता भइसक्यो, अमेरिकनले यसलाई गरिदिइसक्यो, त्यही कारणले फिर्ता आउँदैछ र समाउँदैन त पनि ढुक्क हुनु।
त न्यायालयले फेरि निस्सा र पुनरावलोकनको कुरा आयो।
त्यो त स्वाभाविक कानुनी प्रक्रिया हो। त्यो निर्वाचन आयोगको निर्णय म न्यायाधीश भए बदर गर्छु, किनभने कानुनी प्रक्रियाले त्यो पार्टी किचोलामा दोहोरो बस गरेर छलफल गर्नु पर्दैन, एकअर्कालाई प्रतिवाद गर्न मौका दिनु पर्दैन। कानुनमा त छ नि, राजनीति दल सम्बन्धी ऐनमा पार्टी किचोला भन्छ यसलाई। शेरबहादुर भन्छ मेरो पार्टी, गगन थापा भन्छ मेरो पार्टी। त्यो आधिकारिक त पहिले बहस गरेर छलफल गरेर फैसला लेख्नुपर्छ, गोप्य गर्न पाइँदैन। यी अब भएका अहिले न्यायाधीशले के गर्छन् मलाई थाहा छैन। म भए त्यो निर्वाचन आयोगको निर्णय बदर गरेर पुनः त्यो चाहिँ दल सम्बन्धी ऐनको दफा कति 100 कति दफा छ, त्यो दफा ऐन भने दोहोरो छलफल गरेर निर्णय गर्नु, भनेर म पठाइदिन्छु। अब के गर्छन् उनीहरूको थाहा छैन।
मुख मिठाइराखेका छन् नि, अब देउवाले नै काङ्ग्रेसको चाहिँ सभापति पाउँछन्, हाम्रै पक्षमा काङ्ग्रेस आउँछ भनेर।
पाए त अब हो त्यो त भन्नु स्वाभाविक, शेरबहादुरवालाले शेरबहादुरले पाउँछ भन्छ, गगनवालाले गगनले पाउँछ भन्छ। त्यो झगडै त्यसैको हो त। छोडिदियो भने त राजनीति नै सिद्धि हो नि त। त्यो त उनीहरू दापवादी प्रतिवादी भएर लडिराखेका छन् नि, त्यसले देशलाई ठुलो असर पार्दैन। काङ्ग्रेस शेरबहादुर कहाँ हुनुभयो नि हामीले भोगेकै हो, 6चोटि प्रधानमन्त्री भयो, के भयो के नापरो के भयो। गगन आयो देखायो, देखाइहाल्नुभयो गगनको। अब त अहिले त बाख्राको प्रश्न आएछ, त्यो बाख्राको चाहिँ कति हिसाब किताब छ त्यो चाहिँ सार्वजनिक गरौँ न।
बाख्राको खोर सम्हाल्न नसक्नेले भनिराखेका छ।
हिम्मत छ बालेन सरकारको भने कति त्यो बाख्राको अनुदान खाएको छ त्यो पैसा चाहिँ निकालौँ न। तर कसैले गर्दैन, यी जम्मै यसैका लागि आएका हो।
आनन्द रहेछ होइन, भरचार गर्ने केही पनि नहुने व्यवस्था रहेछ नि त।
पशुपति शर्माले भनेको छैन, लुट कान्छा लुट अरू देशमा पाइँदैन, नेपालमै छ छुट, त्यतिले पुग्छ, अरू जम्मै केही भन्नै पर्दैन। पशुपति शर्माको गीत लुट कान्छा लुट अरू देशमा पाइँदैन, नेपालमै छ छुट, सकियो, त्यति हो नेपाल। त्यति भनेपछि नेपालको टोटल पिक्चर आउँछ।
भाग शान्ति जय नेपाल हो यो।
जो जय घन्टी भागसन्ती जय नेपाल, लाल सलाम जय घन्टी भनेपछि जति लुट्न पाउनुहुन्छ लुटे हुन्छ। उद्योग कारखाना बेचे पनि हुन्छ, देशको बजेट खाए पनि हुन्छ, नीतिगत निर्णय भनेर ललिता निवासको जग्गा दिए पनि हुन्छ, प्लेन किन्दा त्यहाँ पनि खाए हुन्छ। अरू देशमा पाइन्छ खाइन्छ र छैन नि, हाम्रै देशमा पाइन्छ। त्यसैले ठ्याक्कै नेपालको टोटल पिक्चर चाहिँ पशुपति शर्माको गीतै हो। त्यति भनेपछि अरू केही भन्नै पर्दैन।
अब पूर्व प्रधानमन्त्री देउवा दाहालका स्वकीय सचिव अख्तियारको राडारमा पर्दैछन् भन्ने कुरा आएको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको शासनकालमा स्वकीय सचिव रहेका भानु देउवा र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको स्वकीय सचिव रहेकी एवं छोरी गङ्गा दाहालको परिवारको सम्पत्तिमा अख्तियारले अनुसन्धान सुरु गर्यो भन्ने कुरा आयो।
गजब ती शेरबहादुरलाई समाउन, ती बिचरालाई के समाउनुहुन्छ? प्रचण्डलाई समाउन, त्यो छोरीलाई के समाएको? यो बेकार कुरा हो। पहिलो त यो सञ्चार माध्यमको समाचारै मलाई विश्वास लाग्दैन, यो झुटो कुरो हो जस्तो लाग्छ। अब मूलमा चाहिँ समाउन नसक्ने अनि तपसिलमा जाने सारा माछा यी बेकार जनतालाई बेकुफ बनाएको केही हुनेवाला छैन।
ठुलो माछा नसमात्ने, यी चाहिँ साना माछा सिद्रे माछा मात्रै समात्ने।
प्रचण्डको सहमति बेगर गङ्गा दाहालले खाइन् होला उस पैसा, अनि प्रचण्डलाई चाहिँ नछुने, अनि बिचरा त छोरीलाई खाइ त खाइ, अब के गर्नुहुन्छ? 17,000 बाउले मारिदिएको थियो, त्यसैको प्रसादी खानु परेन। त्यो बेकार कुरा। शेरबहादुरलाई स्वागत गर्ने, शेरबहादुरको पिए समाउने, बेकार कुरा। के अर्थ भएन।
अब प्रचण्डको कुरा गर्दाखेरिमा प्रचण्डले रवि लामिछानेलाई मैले राम्रो गुण लगाएको छु, रवि लामिछानेले मलाई गुण तिर्नु छ भन्दै हुनुहुन्छ।
तिरिसके, अब छुँदैनन्, समाउँदैनन्। नभए त बाबुराम जायरवाला क्यान्टनमेन्टको 34 अरब, एनसेलको 72 अरब, बुढी गण्डकीको 3टा नेताले 3-3 अरब। बाबुराम जिउँदैछ त, पूर्व प्रधानमन्त्री, समाइयो त, गुण लाएनन्, गुण तिर्छन् अब पट्टापट, नसमाएर अहिलेसम्म त्यही गुण तिरेको। ढुक्क हुनुहोस्, कसैलाई केही हुँदैन,
ए सबले जे जे भ्रष्टाचार गरे सब।
जम्मै गए सिद्धियो। अब यिनीहरू गर्छन्, दिल खोलेर गर्छन्। अहिले हरेक पद बिक्रीमा छ अरे, जान्नेलाई छान्ने त जम्मै बिक्रीमा आउँछ अरे। त्यसैले यो कुरो जनतैले बुझ्ने हो। हेर्नुहोस्, यो भोकालाई दिएपछि के हुन्छ भने नपाउनेले केरा पायो, बोक्रै यहाँ खायो, हाम्रो उखानै छ त।
हो।
अब यिनीहरूले बोक्रै खान्दै झगाइदिन्छन्। राम्रो कुनै सङ्केत देख्दिनँ म, सकारात्मक हुनुपर्छ नि। नचाहिने नचाहिने कुरो गरेको छ, नचाहिने नचाहिने कुरो बोलेको छ। प्रधानमन्त्रीले भारतको जमिन हामीहरूले मिच्यौँ, कत्रो ठुलो बहादुर हो, भारतभन्दा शक्तिशाली भएछ हाम्रो देशको प्रधानमन्त्री। प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएँ अरे। त्यो थाहा पाउने स्रोत के हो? सपनामा आयो कि भारतको मोदीले फोन गर्यो यसो भन्दैन भनौँ कि के हो त्यसको स्रोत? थाहा पाउने स्रोत के हो? भारतको जमिन नेपालले मिचेको छ। यो शब्दले काला पानी र लिपुलेक पनि हाम्रो गयो। अब भारतले वार्ता गर्दा पहिलो भन्छ ऊ प्रधानमन्त्रीज्यू, तपाईँले हाम्रो मिचेको क्षेत्र छोडिदिनुहोस्, अनि बाँकी तपाईँ र मैले मिचेको क्षेत्रमा चाहिँ तपाईँका र मेरा प्रमाण हेरौँला भनौँ भने के गर्ने? साबिती भइसक्नुभयो उहाँ। भारतले पनि नेपालको क्षेत्र, नेपालले पनि भारतको क्षेत्र मिचेको छ।
हो।
योभन्दा ठुलो देशद्रोही अभिव्यक्ति कुनै हुन सक्छ? तर काहीँ सुइक्क पनि छैन। न कसैले सडकमा विद्रोह गर्छ, न सडकमा विद्यार्थी निस्किन्छन्। हेर्नुहोस् है यो। र दुई तिनवटा काम, एउटा विद्यार्थी युनियन बन्द गरेको राम्रो गर्नुभयो, कर्मचारी युनियन बन्द गरेको राम्रो भयो। यो यति दुईवटा काममा चाहिँ मात्रै समर्थन गर्न सकिन्छ यो सरकारको। यो चाहिँ राम्रो, त्यो चाहिँ त्यो बेताल भयो।
सुकुम्बासी बस्ती व्यवस्थापन।
त्यो यो निकाल्नु पर्थ्यो फागुन चैतमा, त्यो यो बेला थिएन। तिनीहरूले पाए त अहिले पाएनन्। मान्छेले यो देशको नागरिक हो, रोजगार गरेर खान पाउन, वासस्थान पाउनुपर्छ। हुकुमवादीलाई हटाउने, सुकुम्बासीलाई व्यवस्थापन गर्ने।
अब काङ्ग्रेसमा अर्को विषय के आयो भने महाधिवेशनपछि गतिविधि अगाडि नबढाउन आयोग र पार्टीलाई शशाङ्कले पत्र लेख्दै गगन थापालाई तत्कालीन महामन्त्रीको रूपमा मात्रै सम्बोधन गरेर पत्र लेखे भन्ने कुरा आयो।
लेखे त लेखे, काङ्ग्रेसको कुरो पनि गरेर छोड्नुहुन्छ बेकारी।
गगन थापालाई कुनै पनि गतिविधि अगाडि नबढाउन आयोग।
लेखे त लेखे, अब मान्नु पऱ्यो नि त उसले। काङ्ग्रेसको कुरो गर्नुहुन्छ बेकारी, काम नपाएका। काङ्ग्रेस पनि देशको पार्टी हो र यो। शशाङ्कले भन्यो, कतिचोटि शशाङ्क त चाहिँ संसद हुँदाखेरि संसदमा गएर बोलो, बेकार मान्छे। यो देश यो अवस्थामा पुर्याउने नेपाली काङ्ग्रेस हो, यो दुरवस्थामा पुर्याउने। बिपीले भनेको नमानेपछिको दुरवस्था हो यो। बिपीको फोटो राख्ने, बिपीले भने नमान्ने। फोटो चाहिँ बिपीको, काम चाहिँ प्रचण्डको। बिपीले गणतन्त्र भनेको थियो, कृष्णप्रसाद भट्टराईले गणतन्त्र भनेको थियो, गणेशमानले गणतन्त्र भनेको थियो। बिपीको सिद्धान्त नमानेपछि काङ्ग्रेसको दुर्दशा भयो। यी यसरी यसरी झगडा गरेर सिद्धिन्छन्। यो सिद्धिनु
फुट्छन् क्या अब अन्तिममा जाँदा जाँदै फुट्ने।
फुट्ने त फुट्ने, अब विदेशले फुटाइहाल्छ नि, नफुटे पनि केही काम छैन यिनीहरूको, बेकारको शक्ति हो। यिनीहरूको पनि कुरो गरेर समय बर्बाद नगर्नु बेकार।
त्यही त, बिपीका पुत्र गणेशमानका पुत्र नै आज देउवालाई बचाउन लागिरहेको।
त्यही पुत्रले उनको चाहिँ ब्याज असुल गरेर यो हालत भयो नि। यो हालत त यो काङ्ग्रेसले पनि जिम्मा लिनुपर्छ नि।
अब जय नेपाल पार्टीको कुरा गरौँ त, जय नेपाल पार्टी दर्ता नहुँदै दुर्गा प्रसाई र धवल शमशेरबीच खटपट सुरु।
अब यो न्युजमा आयो, हेर्नुहोस्, पार्टीमा झगडा हुन्छ। झगडा भनेकै नेपालमा पार्टी हो। अब के स्तरको के छ, अब त्यो दर्दै नभए पार्टीको अहिले के कुरो गर्नु खालि हो फेसबुकका बारेमा। दर्तै नभएको पार्टीको झगडा, यो त यो कसरी उत्तर दिनु यसको कुरो? यो त झगडा लगाइदिने ऊ भइरहेछ सञ्चार माध्यम फेसबुक। एउटाले एक थोक बनाऊ, एउटाले एक थोक बनाऊ, उचालिहाल्यो सिधै। यो अब के हो, यथार्थ आएको छैन। कि धवलले भन्लान् कि दुर्गाले भन्लान्। मान्छे भएपछि त झगडा हुन्छ, आगो बालेपछि धुवाँ आउँछ, स्वाभाविक।
जहाँसम्म पात्र प्रवृत्ति यिनीहरूको जे छ नि, दुर्गा प्रसाईको, धवल शमशेरको पात्र प्रवृत्ति, दुर्गा प्रसाईको।
त्यो त स्वाभाविक हो, पार्टी भनेकै झगडाको बिउ हो। अब हेरौँ न, अब त अब दर्ता होस् न पहिले, दर्तै नभइकन अब कसरी अहिले यसको यसो र नोमा यसो होला भनेर कसरी भन्नु?
अब यो सरकारभित्रै राजसभाभित्रै ठुलै खटपट छ भन्ने कुरा पनि आइरहेको छ।
यी खटपट सटपट केही पनि छैन। यो मालिकले जे भन्छ त्यही गर्छन्। यहाँ नाटक देखाएको यिनीहरू। कहिलेकाहीँ नाटकमा लोग्ने र स्वास्नी भएर एकदम गजबसँग नाटक गर्छन्, तर त्यो लोग्ने पनि त्यसको स्वास्नी पनि हुन्न, लोग्ने पनि हुँदैन। त्यो निर्देशक छ एउटा, त्यसैले नचाउँछ सबैलाई। यो स्वतन्त्र पार्टी किन ल्याएको, कसले ल्यायो, त्यसैले गरिहाल्छ नि जम्मै काम।
डिजाइनमै आएको हो त राष्ट्रिय स्वतन्त्र पार्टी।
डिजाइनमा त विवादै छैन। यहाँ हामी न जनतालाई बेकुफ बनाऊ, एकदम फुटफुट छ यिनीहरूको, यो एक थोक हुन्छ अर्को थोक, बेकार कुरो नगर्नु। त्यो मालिकले जे गर्न हो उनीहरूले भनेको मानेनन्, जे गरिदिन्छु भनेर यहाँ आइपुगेका छन् नि, त्यो मानेनन् भने चाहिँ चारवटा टुक्रा हुन्छ। ल त्यो चाहिँ लेखेर राख्नुहोस्।
भनेको मानेनन् भने।
मानेन के गर्छु भने आज त्यही त ल्याएको होइन, यहाँ नेपाली जनताले भोट मात्रै ल्याएर त्यहाँ चुनाव जितिँदैन। के गर्छु भनेर आएका छन्, त्यो नगरेपछि यो काङ्ग्रेस र एमाले भारतले जे गर्छु भनेर आएको नगरेको परिणाम हो नि हो,
ए मालिकले भनेअनुसार नगरेर।
नगरे परिणाम हो। ऊ पनि अलिकति दह्रो भयो, चारवटा काम लागेको थियो, दुईवटा चाहिँ भात खाए अगाडि गर्छु, दुईवटा काम भात खाएपछि गर्छु। मलाई मेरो घरको नोकर तैँले मुखमुखै लाग्ने निकालिदियो। अब यिनीहरूको पनि त्यही हो। अब मालिकले जे भनेर जेका लागि ल्याएको त्यो गरुन्जेली यिनीहरू एक हुन्छन्, बाहिर यो नाटक साटक गरेर नेपाली जनतालाई बेकुफ बनाउन सक्छन्। अब मालिकले चाह्यो भने चाहिँ फेरि टुक्रिन्छ, यो विवादै छैन। यहाँ पार्टी नेपालबाट चलेका छैनन्, त्यसैले यो पनि उयो तपाईँहरू सञ्चार माध्यमलाई रमाइलो हुन्छ, आम मान्छेलाई सोध्दा फुट्न आँटो भन्छ नि, फुट्दैन। जे उद्देश्य नपुरिन्जेली, जेका लागि आएका हुन् त्यो काम गरुन्जेली बस्छ नि।
अब प्रधानमन्त्रीमा बालेन शाह पछि सुदन गुरुङ चाहिँ प्रधानमन्त्री बन्दैछन् भन्ने चर्चा पनि चलिरहेको छ।
जो पनि हुन सक्छ अहिले यसको पनि केही जवाब दिएर सकिन्छ। यो कुरो हो कि होइन भन्ने चाहिँ तपाईँ ज्योतिषी कहाँ जानुहोस्।
अनि तपाईँले भन्नुहुन्छ मालिकको कुरा गर्नु भने अब मालिकले चाहिँ
ज्योतिषी म अहिले भन्ने मालिकलाई त्यही चाहियो भने सुदन गुरुङै हुन्छ। बालेनले भनेको जे जे गरिदिन्छु भन्यो नमानेपछि त्यो काम सुदन गुरुङबाट गराउँछ। सुदनले गरेन भने अर्को कुदन भन्ने आउँछ। प्रचण्ड र शेरबहादुर र केपीले गरिदिए भए त यिनीहरू आउनु नै पर्ने थिएन नि। अब त्यो काम बालेनले गरेन, रवि लामिछानेले गरेन, सुदनले गर्छ। सुदनले भन भने अर्को कुदन आउँछ, फुत्त निस्किन्छ नि। कहीँ सुनेको थियो नाम, कहीँ थियो, थिएन, आयो। अब के गर्नुहुन्छ त? दिनेले दियो, खानेले खायो, सिद्धियो।
संसदको गाई जात्रा चाहिँ के हो त वरिष्ठ अधिवक्ताज्यू? प्रधानमन्त्री र मन्त्रीहरूले एसी कोठामा बसेर देश बुझ्न सक्दैनन् भन्दै हुनुहुन्छ अर्का सामपानी।
त्यो त स्वाभाविक हो, त्यो त उनको ड्युटी नै त्यही हो नि। सही कुरो। प्रधानमन्त्री कहीँ जानै नपर्ने, बोल्नै नपर्ने, जानु पर्दैन, देशभरि हिँड्नु पर्दैन, झापाको क्षेत्र नम्बर 5 मा जिताएका जनतालाई धन्यवाद दिन जानु पर्दैन, यो यो काम गर्छु म भनेर भन्नु पर्दैन। भन्छ, के गर्नुहुन्छ त? भोट त्यसैले हालेकै हो। अब कि चित्त बुझेन भने लोहराले हात कुच्याउनुहोस्, नभए चित्त बुझाउनुहोस्, अरू के छ र विकल्प?
अन्त्यमा सेनामाथिको विषय जसरी उठेको छ, आज संसदमा पनि सरकारले सेनाको मर्यादा घटायो भनेर नेकपा सांसदले भनिराखेका छन् र प्रधानमन्त्रीमाथि एक्लै हिँड्ने लहर हो कि एक्लै पर्नु भएको भनेर अर्जुन नरसिंह केसीले प्रश्न गर्दैछन्।
भन्न सक्छन् त्यो स्वाभाविक।
यो सरकारको पछाडि सेना छ भन्ने एउटा छ नि त त्यो।
अब त्यो सेना चाहिँ छ जस्तो देखिन्छ। अब यो सुकुम्बासी हटाउँदा पनि सेनै पुग्छ।
हो।
अब उहाँ सिडिओले परिचालन सेना गर्न थालेछ। संविधान हेर्दा त सुरक्षा परिषदको निर्णय बेगर सेना परिचालन हुँदैन। सुनसरीको त बहादुरगञ्जमा पनि सेना हेलिकप्टर लिएर हिँडेको देखेँ। हेर्नुहोस् है, यो पनि मैले बुझ्न नसकेको कुरा हो। संविधानले चाहिँ सेना परिचालन मन्त्री परिषदको, सुरक्षा परिषदको सल्लाह सिफारिस, मन्त्री परिषदको निर्णय, राष्ट्रपतिले सेना परिचालन गरेपछि मात्रै सेना बाहिर निस्किन्छ, संविधानको व्यवस्था। अब सुनसरीमा हेलिकप्टरै पटेर पड्काएर हिँडिसके। अब मैले यो नबुझेको कुरो हो यो पनि। हेर्नुहोस् है, अब सेना निस्केपछि त सशस्त्र र पुलिस त फेल भयो। हेर्नुहोस् है, यहाँ यो त बहुत खतराको घन्टी हो यो पनि। सशस्त्र र जनपद फेल भएपछि मात्रै सेना निस्किनुपर्छ, त्यो पनि राष्ट्रिय सुरक्षा परिषदको निर्णयबाट निस्किनुपर्छ। तर सिडिओको आदेशका भरमा हिँडेको छ सेना। आन्तरिक द्वन्द्वमा द्वन्द्व त सामान्य द्वन्द्व हो, ठुलो द्वन्द्व होइन। अब कसले रोपेको हो यो बिउ चाहिँ मलाई पनि थाहा छैन। अब केही मान्छेको भनाइ तर्क गराई जुन जुन एरियामा 8-10 दिन अगाडि गृहमन्त्री गएका थिए, बोर्डर बोर्डर हेर्न भनेर गएको, ती बिउ रोपेर आए है यिनी भन्ने पनि केही मान्छेको तर्क छ। अब त आयोग बनाएको छ, अब त्यसले रिपोर्ट आउँछ अनि भनौँला हामी। अब रिपोर्ट पनि अब त्यो ठुलो विवाद होइन यो चाहिँ।
तर सेनामाथि जुन आरोप विवाद मुच्या ल्याइएका छन् पछिल्लो समय।
फेरि सेनालाई चाहिँ यति तल झारियो नि, संसदभन्दा तल झारिया छ अरे, त्यो गलत हो।
वरीयतामा।
वरीयतामा। त्यही कारणले अस्ति राजु पाण्डेले सेनाको पर्खाल भत्काइदिए। त्यो संसदको ड्युटी होइन, भोलि बिहारै पल्टाइदेलान्। त्यसैले यो पनि खतराको घन्टी हो। यस्तै यस्तै मान्छे चुनाव जित्छन्। टिओबीमा आन्दोलन 23 गते आन्दोलनमा पानी बाँड्ने मान्छेलाई जनताले भोट हालेर चुनाव जिताए, पुलिसको मान्छे, दुनियाँ घर भत्काउने मान्छे, के गर्नुहुन्छ? नेपाली जनताले दिए भोट। अब कि हात खिच्नु पऱ्यो, नभए जय भन्नु पऱ्यो। अस्ति त्यो पर्खाल भन्दा त राजु पाण्डे जिन्दाबाद भन्ने नारा लगाएको देखियो। अब कुन दिन हेडक्वार्टर भत्काउन जान्छ, स्वाभाविकै हो।
हस्, समय र संवादलाई धन्यवाद।
धन्यवाद।